साथीले भन्नुभएको थियो कि एआईका कारणले रोजगारीहरू विस्थापन हुँदै गइरहेको छ। तर म उहाँलाई प्रश्न गर्न चाहन्छु कि कसरी विस्थापन भइरहेको छ? एआईका कारणले त अहिले नयाँ सिपहरू सिर्जना भइरहेको छ। पुराना सिपहरू हटाएर घटाएर अहिले नयाँ नयाँ सिपको सिर्जना हुन थालिसकेको छ। नयाँ सिपहरूको आर्जन हुन थालिसकेको छ। निर्णायक महोदय, अझ मेरा पूर्ववक्ता साथीले भन्नुभएको थियो कि एआईले मानव मस्तिष्कमा पनि विभिन्न असर पर्ने गर्छ। तर म उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँले भन्नुभएको थियो कि यसका साथै शिक्षाको क्षेत्रमा पनि विद्यार्थीहरू कमजोर हुँदै जान्छन्। उहाँलाई प्रश्न गर्न चाहन्छु कि हजुरले यही वाद विवाद पनि पक्कै पनि एआईका एपहरूद्वारै पढ्नु भएको होला नि। अहिले यही मञ्चमा आएर एआईको विरोध गर्न कहाँ पाउनुहुन्छ तपाईँहरूले? तपाईँले यही एआईको एपहरूद्वारा पढ्नु भएको होइन, केही डिक्सनेरीहरूमा खोज्नु भएको हो, केही यिनीहरू किताबमा खोज्नु भएको हो, पक्कै पनि खोज्नु भएको होइन। त्यो त जुन थालमा भात खायो त्यही थालमा हात धोयो भन्ने जस्तो भएन र? मलाई त हाँसै लागेर आउँछ। तपाईँहरूले के भन्नुभएको होला? तपाईँले एआईको विरुद्धमा बोल्नु भइरहेको छ, तर तपाईँले आफैले एआईको प्रयोग गरिरहनु भएको थाहा नै पाउनु भएको छैन। र म अन्त्यमा के भन्न चाहन्छु भने एआईको नैतिक कानुनी रूपमा प्रयोग गरेमा एआईलाई हामीले सफलतापूर्वक आयोजन गर्न सक्छौँ। एआई एक अवसर र वरदानका रूपमा देखिन सकिन्छ। एआईलाई एउटा डर भय रूपमा, आतङ्कका रूपमा हेर्ने होइन कि एआईलाई एउटा सफलतापूर्वक, बुद्धिमत्तापूर्वक एउटा प्रगतिको दृश्यले हेर्नुपर्छ भन्दै आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद शीतला नेउपानेज्यूलाई। उहाँ 1 एमा हुनुहुन्थ्यो, आजको पहिलो वक्ता हुनुहुन्थ्यो र अहिले अन्तिम रूपमा अघिल्ला साथीहरूको पूर्ववक्ताहरूको खण्डन गर्ने सो अवसर प्रदान गर्यौँ। यसरी आजको यस वाद विवाद प्रतियोगितामा लमजुङ, कास्की र तनहुँका विभिन्न विद्यालयबाट गरेर 30 जना प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अत्यन्त तर्कपूर्ण ढङ्गबाट आफ्ना भनाइहरू व्यक्त गर्नुभएको छ र यसलाई निर्णायक मण्डलको रूपमा 3 जना सरहरू निर्णायकको रूपमा रहनुभएको छ। उहाँहरूलाई हामीले अबेला भइसकेको छ, प्रतियोगीहरूलाई खाना खुवाउने काम गऱ्यौँ, तर प्रतिस्पर्धामा उत्रिनुभएका निर्णायक मण्डलज्यूहरूलाई खाना खान समेत पठाउन पाएका थिएनौँ। उहाँहरू अब गएर खाना खानुहुनेछ र त्यसपछि निर्णय प्रस्तुत गर्नुहुनेछ।